Welcome to Samagra Nepal GK IQ. Samagra Nepal GK आइक्यूमा स्वागत छ तपाईहरुलाई। अनि म राम प्रजापति उपस्थित भएछु 2077 माघ महिनाको समसामयिक प्रश्नहरू लिएर। यस सिरिजमा हामी यो 2077 माघ महिनाको सबै समसामयिक घटनाहरूको बारेमा हामी कुरा गर्छौँ। अब हामी एक एक गर्दै सबै हेर्दै जानेछौँ। हाम्रो पहिलो घटना रहेको छ समसामयिकमा 2077 माघ 1 गते राष्ट्रिय योगा दिवस। यो हाम्रो छैटौँ राष्ट्रिय योग दिवस थियो। 2077 को नारा थियो गरौँ योग डटेर कोभिड जान्छ हटेर। यसमा की पोइन्ट्स मुख्य विशेषताहरूको कुरा गर्ने हो भने 2072 साउन 28 गतेको बैठकले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने निर्णय गरेको थियो। नेपालमा 2072 माघ 1 गतेदेखि राष्ट्रिय योग दिवस मनाउँदै आइरहेको छ। अन्तर्राष्ट्रिय योगा दिवस जुन 21 मा मनाइन्छ। अब छ 2072 माघ 2 गतेको समसामयिक घटनाहरू। परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको बैठक नयाँ दिल्ली स्थित हैदराबादको हाउसमा भएको थियो। यसको मुख्य विशेषताको कुरा गर्ने हो भने यो आयोगको छैटौँ बैठक हो। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली र भारतीय पक्षको नेतृत्व विदेश मन्त्री एस शङ्करले गरेका थिए। बैठकमा पछिल्लो सीमा विवादबारे ठोस छलफल गर्ने भए तापनि बिना निष्कर्ष बैठक सकिएको थियो। फेरि छ 2077 माघ 2 गतेकै घटना समसामयिकमा। यो नागरिक एप सम्बन्धी छ। नागरिक एपको सुरुवात। यसको नारा थियो सञ्चार र सूचना प्रविधिको टेवा, हात हातमै सरकारी सेवा। त्यस्तै यसको मुख्य विशेषता छ सम्भव भएसम्मका सार्वजनिक सेवा एउटै एपमा दिने उद्देश्यले। यस एप्समा नागरिकता, मतदाता परिचय पत्र वा राष्ट्रिय परिचय पत्र मध्ये कुनै एकको नम्बरलाई आफ्नो नाममा रहेको मोबाइलबाट एक क्लिक गरेपछि त्यहाँबाट आफ्नो सबै विवरण स्वतः प्राप्त हुनेछ र त्यसैका आधारमा सम्बन्धित कार्यालय तथा सेवासँग सिधै पहुँच स्थापित हुनेछ। सञ्चार मन्त्री पर्वत गुरुङले एप्सको सुरुवात गर्नुभएको हो। त्यस्तै माघ 2 गतेको फेरि घटना रहेको छ। नेपालमा कोभिसिल्ड खोपले पायो आपतकालीन प्रयोग अनुमति। अनुमति प्रदान गर्ने निकाय औषधि व्यवस्था विभाग। यसको मुख्य विशेषता हेर्ने हो भने यो खोप हुकुम डिस्ट्रिब्युटर्स एन्ड लजिस्टिक प्रणालीले दर्ता गरेर ल्याउन लागेको। कोभिसिल्ड नेपालमा आपतकालीन प्रयोगको अनुमति प्राप्त गर्ने पहिलो खोप हो। कोभिसिल्ड खोप अक्सफोर्ड अस्ट्राजेनिकाले उत्पादन गर्ने खोप हो। माघ 5 गतेको समसामयिकमा रहेको छ। नेपालमा नयाँ कोरोना पुष्टि कसमा देखियो त? बेलायतबाट फर्केका 3 जनामा। की पोइन्ट्सको कुरा गर्ने हो भने उनीहरूमा युके भेरिएन्ट B117 corona virus पुष्टि भएको हो। उनीहरूको नमुना गत पुस 27 गते विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा हङकङ प्रयोगशालामा नमुना पठाइएकोमा माघ 5 गते रिपोर्ट आएको थियो। B117 भेरिएन्टले अनुवांशिक गुण परिवर्तन गरेका अन्य कोरोना भाइरसभन्दा 71% भन्दा बढी संक्रामक रहेको विज्ञहरूले बताएका छन्। माघ 6 गते समसामयिकमा रहेको छ। प्रतिविद्रोह तथा जंगल युद्धकला तालिम लिने पहिलो महिला सैनिक, उहाँको नाम थियो साधिका थापा। र मुख्य विशेषताको कुरा गर्ने हो भने कार्तिक 18 गतेदेखि माघ 6 गतेसम्म सञ्चालन भएको तालिममा सहभागिता जनाउने उनी पहिलो महिला सैनिक बनेकी हुन्। 3 महिनाको अवधिसम्म चल्ने तालिमलाई अत्यन्तै कठिन तालिमको रूपमा लिइन्छ। यसरी नेपाली सेनाको इतिहासमा यो तालिम सम्पन्न हुने पहिलो महिला सैनिक पनि भएकी सेनाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अर्को पनि माघ 6 गतेकै समसामयिकमा रहेछ। भिजन एक्सेलेन्स एवार्ड 2020 वितरण प्रदान गर्ने संस्था चाहिँ International Agency for Prevention of Blindness IAPB हुन्। अनि अवार्ड प्राप्त गर्ने व्यक्ति चाहिँ डाक्टर सन्दुक रोहित, डाक्टर रामप्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेल हुन्। यिनीहरू चाहिँ यो एवार्ड प्राप्त गरेका थिए। मुख्य विशेषताको कुरा गर्ने हो भने आँखा स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको कारण सम्मान गरिएको थियो। डाक्टर रामप्रसाद पोखरेललाई आँखा बाको उपनामले पनि चिनिन्छ, आँखाको बुवा। यो अवार्ड पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले वितरण गर्नुभएको हो। माघ 14 गतेको समसामयिकमा छ कोरोना विरुद्ध खोप अभियान सुरु। खोप लगाइएको पहिलो व्यक्ति डाक्टर सागर राज भण्डारी, उहाँ चाहिँ टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक पनि हुन्। मुख्य विशेषताको कुरा गर्ने हो भने भारत सरकारले अनुदानमा उपलब्ध गराएको 10 लाख डोजको कोभिसिल्ड नामक खोप लगाइएको हो। कोभिसिल्ड नेपालमा आपतकालीन पर्नुको अनुमति प्राप्त गर्ने पहिलो खोप हो। कोभिसिल्ड खोप अक्सफोर्ड आस्ट्राजेनेकाले उत्पादन गर्ने खोप हो। त्यस्तै माघ 14 गतेकै समसामयिकमा छ भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI 2020 नेपालको स्थान यसमा रहेको छ 117औं स्थानमा नेपाल रहेको छ, 33 अङ्क प्राप्त गरेको थियो। अर्थात् 33 अङ्क प्राप्त गरी नेपाल 117औं स्थानमा रहेको छ। 2019मा नेपाल चाहिँ 34 अङ्क प्राप्त गरी 113औं स्थानमा थियो। र अहिले भन्ने हो भने नेपालमा भ्रष्टाचार चाहिँ बढेको छ। र मुख्य विशेषताको कुरा गर्ने हो भने ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचकाङ्क अनुसार न्युजिल्यान्ड र डेनमार्क 88 अङ्कसहित पहिलो स्थानमा रहेका छन्। दक्षिणी एसियाली मुलुकमा भुटान अर्थात् सार्कमा भुटान 14औं, मालदिप्स 73औं, भारत 86औं, श्रीलङ्का 94औं, बङ्गलादेश 146औं र अफगानिस्तान 165औं स्थानमा रहेका छन्। भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI UNDPले हरेक वर्ष सार्वजनिक गर्ने प्रतिवेदन हो। माघ 16 को समसामयिकमा छ तल्लो अरुण जलविद्युत आयोजना भारतीय सतलजले निर्माण गर्ने। यो निर्णय मिति कहिले गरिएको थियो त 2077 माघ 16 गते।
निर्णय गर्ने निकाय थियो लगानी बोर्ड, जसमा प्रधानमन्त्री अध्यक्ष पनि हुन्। मुख्य विशेषता कुरा गर्ने हो भने तल्लो अरुण जलविद्युत परियोजना सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत बनाउने, स्वामित्व वा लिने, सञ्चालन गर्ने र हस्ताक्षर गर्ने बुट मोडलमा विकास गर्न सतलज लिमिटेड भारतलाई छनौट गर्ने निर्णय गरिएको हो। 679 मेगावाट जडित क्षमतामा निर्माण गर्न सकिने यो परियोजना सङ्खुवासभा र भोजपुरमा बन्नेछ। सतलजले अहिले 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको छ। त्यस्तै 19 माघ 19 को समसामयिकमा छ नेपालकै ठुलो ढल्केबर सबस्टेसनको उद्घाटन। उद्घाटन मिति थियो 2077 माघ 19 गते। उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। मुख्य विशेषताको कुरा गर्ने हो भने धनुषाको ढल्केबरमा रहेको नेपाल विद्युत प्राधिकरणको 400 केभी क्षमताको सबस्टेसन प्रधानमन्त्रीद्वारा उद्घाटन गरिएको हो। नेपालकै पहिलो 400 केभीको सबस्टेसन नेपाल सरकार र विद्युत प्राधिकरणको संयुक्त लगानीमा बनेको हो। राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत ढल्केबरमा GIS प्रविधिमा आधारित स्वचालित 400 केभीको सबस्टेसन निर्माण गरिएको हो। त्यस्तै माघ 26 मा समसामयिकमा रहेको छ पहिलो चरणमा 40 र दोस्रो चरणमा 37 जिल्लामा निर्वाचन गर्ने मन्त्री परिषदको निर्णय। निर्णय मिति थियो 2077 माघ 26 गते। मुख्य विशेषताको कुरा गर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 मा प्रतिनिधि सभा विघटन गरी निर्वाचनको घोषणा गरेका थिए। सोही बमोजिम पहिलो चरणमा 40 र दोस्रो चरणमा 37 जिल्लामा निर्वाचन गर्ने मन्त्री परिषदको निर्णय गरेको हो। 2078 वैशाख 17 र 27 गते पहिलो र दोस्रो चरणको निर्वाचन हुँदैछ। अब छ 2077 माघ 7 गतेको सुरु भयो जोई बाइडेनको कार्यालय। यहाँ चाहिँ मिति 2021 जनवरी 20 अर्थात् माघ 7 गते। यसका मुख्य विशेषता कुरा गर्ने हो भने अमेरिकाको 46औं राष्ट्रपतिको रूपमा सन् 2021 जनवरी 20 मा शपथ ग्रहण गर्दै जोई बाइडेनले आफ्नो कार्यकाल सुरु गरेका बताउनुभयो। 46औं राष्ट्रपतिको निर्वाचन 3 नोभेम्बर 2020 मा भएको थियो। बाइडेनसँगै कमला ह्यारिसले पनि उपराष्ट्रपतिको लागि शपथ लिएकी छन्। माघ 11 गतेको समसामयिकमा छ सृष्टि गोस्वामी एकदिने मुख्यमन्त्री। मिति 2021 जनवरी 24 अर्थात् माघ 11 को यो घटना हो। विशेषताको कुरा गर्ने हो भने भारतको उत्तराखण्ड राज्यकी 19 वर्षीय किशोरी सृष्टि गोस्वामी राज्यको एकदिने मुख्यमन्त्री बनेकी छन्। गोस्वामी राष्ट्रिय बालिका दिवसको अवसरमा प्रतीकात्मक रूपमा उत्तराखण्डकी मुख्यमन्त्री बनेकी हुन्। प्रतीकात्मक रूपमा नै भए पनि उत्तराखण्डमा पहिलो पटक मुख्यमन्त्री पाएको हो, महिला मुख्यमन्त्री पाएको हो। 2077 माघ 19 गतेको कुरा समसामयिकमा छ म्यानमारमा सेनाको कु। मिति 2021 फेब्रुअरी 1 मा अर्थात् माघ 19 गते यो घटना घटेको थियो। र यसको मुख्य विशेषता कुरा गर्ने हो भने सेनाले नेसनल लिग फर डेमोक्रेसी NLD को नेतृत्वकर्ता आङ सान सुचीलाई गिरफ्तार गर्दै सत्ता नियन्त्रणमा लिएको हो। सेनाले म्यानमारको सत्ता सेना प्रमुख मिन आङ ह्लाइङलाई सुम्पिएको जनाएको छ। सेना प्रमुख ह्लाइङ 2074 साल मङ्सिरमा नेपालको 4 दिने औपचारिक भ्रमणमा पनि आएका थिए। गत नोभेम्बर महिनामा भएको चुनावमा सुचीको पार्टी एनएलडी प्रचण्ड मतसहित विजयी भएको थियो, तर सेनाले भने चुनावमा व्यापक धाँधली भएको दाबी गर्दै आएका थिए। माघ 25 गतेको घटनामा उत्तराखण्डमा हिमनदी विस्फोट, मिति 2021 फेब्रुअरी 7 मा यो हिमनदी विस्फोट भएका थिए। मुख्य विशेषताको कुरा गर्ने हो भने उत्तराखण्डको चमोलीमा हिमनदी फुटेर धौलीगङ्गा लगायत नदीहरूमा बाढी आउँदा धनजनको क्षति भएको, मृत्यु हुने मध्ये केही नेपाली समेत रहेका छन्। यसअघि 2070 जेठ 30 मा बद्री केदारनाथ क्षेत्रमा बाढी पहिरो जाँदा करिब 5700 मृत्यु भएको। 2077 माघ 17 को घटनामा समसामयिकमा रहेको छ प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट उपाधि, मिति 2077 माघ 17 गतेको घटना हो। यसको मुख्य विशेषता कुरा गर्ने हो भने प्रधानमन्त्री कप पुरुष वान डे क्रिकेट प्रतियोगितामा 2077 को उपाधि एपीएफलाई हराउँदै त्रिभुवन आर्मी क्लबले हात पारेको छ। प्रधानमन्त्री कप पुरुष वान डे क्रिकेट प्रतियोगिताको यो चौथो संस्करण हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपाली एपीएफ क्लबलाई आर्मीले 33 रनले हराएका थिए। र माघ 19 को समसामयिकमा रहेको छ फिफा क्लब वर्ल्ड कपको उपाधि बायर्न म्युनिकलाई दियो। मिति थियो 2021 फेब्रुअरी 11। र मुख्य विशेषताको कुरा गर्ने हो भने बायर्न म्युनिक टाइग्रेसलाई हराएर फिफा क्लब वर्ल्ड कप जितेका हुन्। बायर्नले पछिल्लो 9 महिनामा जितेको यो छैटौँ उपाधि हो। बायर्न अब UEFA cup, German super कपसँगै नयाँ क्लब विश्व च्याम्पियन पनि भएका छ। यसपछि उनले जर्मन लिग र कपसँगै च्याम्पियन्स लिग पनि जितेको थियो। माघ 11 को समसामयिकमा अन्तर्राष्ट्रिय भन्सार दिवस 2021, मिति यो थियो 2021 जनवरी 26 गते मनाइएको थियो र यसको नारा थियो दिगो आपूर्ति श्रृङ्खलाको लागि भन्सारको पुनरुत्थान, नवीकरण र दृढता। Customer bolstering recovery, renewal and resilience for a sustainable supply chain. र मुख्य विशेषता कुरा गर्ने हो भने सन् 2020 जनवरी 26 मा 69औं राष्ट्रिय भन्सार दिवस मनाइएको। सन् 1983 देखि यो दिवस मनाउँदै आएको। वर्ल्ड कस्टम्स अर्गनाइजेसन WCO को आयोजनामा यो दिवस मनाउने गरिन्छ। र माघ 20 गतेको समसामयिकमा छ विश्व सिमसार दिवस 2021, मिति 2021 फेब्रुअरी 2। यसको नारा थियो वेस्टल्यान्ड एन्ड वाटर, अर्थात् सिमसार र पानी। र मुख्य विशेषताको कुरा गर्ने हो भने सन् 1971 फेब्रुअरी 2 मा रामसार महासन्धि जारी भएको दिन सम्झनामा यो दिवस मनाउने गरिन्छ।
त्यस्तै यो माघ 27 र 29 गतेसम्मको यो घटना हो। तेस्रो राष्ट्रिय बेटी सम्मेलन 2077 विक्रमसम्म 2077 माघ 27 गतेदेखि 29 गतेसम्म यो भएको थियो। बागमती प्रदेशको राजधानी हेटौडामा भएको थियो र यो सम्मेलनको नारा थियो आसनमा महिला, भाषणमा महिला र शासनमा महिला। दोस्रो सम्मेलन विक्रमसम्म 2076 माघ 27 र 29 गतेसम्म जनकपुरमा भएको थियो। दोस्रो सम्मेलनको नारा थियो विकृतिका बन्धनहरू तोड्दै अघि बढौँ, मेची महाकाली जोड्दै हिंसारहित समाज निर्माण गरौँ। पहिलो सम्मेलन विक्रमसम्म 2075 माघ 27-29 गते उदयपुरको गाईघाटमा भएको। पहिलो सम्मेलनको नारा थियो सहन नपरोस् हिंसा र दुर्व्यवहार, शिक्षा र स्वास्थ्यलाई बनाऔँ चेलीबेटी सशक्तिकरणको हतियार। यसको नारा थियो सहन नपरोस् हिंसा र दुर्व्यवहार, शिक्षा र स्वास्थ्यलाई बनाऔँ चेलीबेटीको सशक्तिकरणको हतियार। आजको हाम्रो समसामयिक चाहिँ माघको 2077 माघको समसामयिक चाहिँ सकिएको छ र thank you तपाईलाई। र यदि यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि हामी यस च्यानल मार्फत यस्तै नै तपाईको लागि लोकसेवाको लागि हामी धेरै महत्त्वपूर्ण क्वेसनहरू लिएर उपस्थित हुन्छौँ। र एउटा कुरा के भनिदेऊ कि यो आज म जति समसामयिकको कुरा गरेँ यसको पिडिएफ तपाईलाई लिङ्कमा म दिइदिन्छु, किनकि हामी जुन पनि क्वेसन्स जुन पनि हामी भिडियो लिएर आउँछौँ तपाईको लागि त्यसमा पिडिएफ रहेकै हुन्छ। र एउटा तपाईको लागि यो धेरै राम्रो कुरा हो कि तपाईले पिडिएफ प्राप्त हुन्छ। त्यही भएर यदि यस च्यानललाई तपाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो प्रयास तपाईलाई कसरी लाग्छ, कस्तो लाग्छ भन्ने कुराको प्रतिक्रिया दिन नबिर्स्नुहोला। धन्यवाद। म राम प्रजापति अब बिदा लिन चाहन्छु तपाईसँग। आगामी दिनमा हामी फेरि नेक्स्ट भिडियो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।